काकी खानुस् न, यति त हो नि, खाएन भने त फेरि कमजोर हुन्छ त।
खानै मन लाग्दैन बाबु, घाँटीबाटै निल्न सक्दिनँ। बरु तिम्रो काका चाहिँ कहाँ जानुभयो होला?
काका कतै ठुलो काममा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, काम गर्दै हुनुहुन्छ होला नि। खानुस् यति,
ल सकेछ त नरेन्द्र।
यहाँ अर्को छ नि दाइ, यहाँ खोया बिर्के छ त, यहाँ हाल्नु न।
यो काम पनि त ठुलै हो नि, होइन नरेन्द्र?
हो
ल खाऊ खाऊ।
भयो दाइ, भयो भयो। ए यसमा
तर एउटा कुरो के नरेन्द्र, यो रौसी खाइसकेपछि किन जाँड लाग्छ है?
रौसी खाएपछि रौसी लाग्छ, जाँड भने त जाँड लाग्छ। यस्तै
अब रौसी खाइसकेपछि रौसिया भन्यो भने इज्जतै अर्को नि, मुला जड्या भन्छ, हाम्रो इज्जत छैन।
छ
त्यही त भने सबैले सिकाउनु पर्छ यो।
खानु खानु।
रौसी खाएर जाँड लाग्यो भनेर भन्छ।
कुकुरको मुख
ए त्यसो भन्नु हुँदैन के हौ।
हाम्रो सिजन यहाँ पनि छ।
साँच्चै नरेन्द्र,
भन्नु त दाइ,
मैले के भन्न ला बिर्सेँ।
भाउजू बिरामी छन्,
ए घरको कुरा नगर, घरको कुरा गर्ने नै होइन।
मेरो विषयमा सोध्नु दाइ।
हो नि साँच्चै। के रे त्यसको नाम?
के दाइ बेसी खाए के अहिले पछि सम्झौँला।
एकछिन, टुल्के साली के साँच्चै मन परेको छ होइन?
हो
चिन्ता नल्याऊ। जोसी यो रौसी चाहिँ ठिक रहेछ है।
धेरै ठिक दाइ, गजब रहेछ।
है एउटा कुरा थाहा छ, तिन तले घरको कान्छी छोरी खाने भनेको के थाहा छ?
थाहा छैन दाइ मलाई।
ए यही हो। खाऊ।
ए ठोक
अब लास्टमा ऊ यहाँ बाँकी छ फेरि रोक्नलाई।
ल अहिले पछि ठोक्ने।
ल काकी, अब तपाईँ सुत्नु, म चाहिँ घर जान्छु, भोलि बिहानै आउँछु है।
यति राति किन जानु पर्यो तिमी? यतै बसे भइहाल्छ नि। उफ,
होइन, घरमा पनि कामहरू हुन्छ, म भोलि बिहानै आउँछु नि। ल सुत्नु है।
बस भनेको। आइया।
मङ्गली, ए मङ्गली, ढोका खोल्न। मङ्गली।
दशा लाएपछि मिलेको कुरा पनि बिग्रिँदो रहेछ, बनेको घर पनि भत्किँदो रहेछ। बल्ल बल्ल मेरो परिवारमा खुसी छाएको थियो, सबै अवस्था मिलेको थियो, समस्या सबै टरेको थियो। फेरि उही दिन फर्किए। हे भगवान, अब के गर्ने? मङ्गली रिसाउन थालिहाली, कसरी सम्झाउने? उता काजीले दिनदिनै घरमा गुन्डा पठाउन थालिरहेको छ। भुमरीमा पो फसेँ म त।
दाई
भाइ बस न।
ढोका लगाएको छ, तपाईँलाई बाहिरै देख्छु, उदास पनि हुनुहुन्छ, के भयो दाई तपाईँलाई?
खै एक्कासी के भयो भयो, मलाई नै थाहा छैन।
दाई तपाईँको भाइ हुँ, भन्न मिल्छ भने भन्नुहोस् के अरे।
खासमा भाइ, हिजो म घरमा नहुँदा भएको यही हो। अब यो समस्याबाट कसरी पार लाग्ने आफैलाई थाहा छैन।
ओहो दाई, साह्रै जटिल समस्या पो भएछ त। त्यो प्रकाशलाई काजीको जिम्मा लाएर हामी आनन्दले पन्छेर बस्नुपर्छ होला दाई।
हुँदैन भाइ, प्रकाशमाथि त्यस्तो गर्न मिल्दैन, ऊ निर्दोष छ,
अनि उसको कारण हामीले चाहिँ बिना सिद्धि किन सजाय पाउने दाई भन्नुहोस् त? अनि भाउजू खोइ त?
भित्रै छ,
दाई ढोका त लगाएको छ त, भाउजू हुनुहुन्न कि क्या हो?
भित्रै छ, आलो लाएर बसेकी छ।
किन औलो लाएर बस्या त?
खै त्यो कुरा थाहा पाएदेखि रिसाएर बसेकी।
ए म एकचोटि ढकढक गर्छु है त, भाउजूलाई सम्झाउँछु पनि म। भाउजू, हेलो, म हो भाउजू, म हो, एकचोटि ढोका खोल्नु न।
खोल्दिन ढोका सोका।
तपाईँ केही चिन्ता नलिनुहोस् दाई, यो सबै कुरा म सल्टाउँछु।
ओहो ललिता दिदी, टाढै गएर आउनुभएको हो कि क्या हो?
माइत गएर आएकी।
ए तिजको लागि जानुभएको होला, केही समय बसाए भइहाल्थ्यो नि। घरमा बुहारी छँदै थिए काम गर्नलाई, के को पिर लिएर चाँडै आउनुभएको?
त्यो पनि हुन त हो, बसेको भए त हुने। फेरि बाहिर गएपछि आफूले दुःख गरेर बनाएको घर साह्रै माया लाग्दो रहेछ। अन्त त निन्द्रै लाग्दैन सम्झना, के भएको के भएको।
माया त लगाइहाल्छ नि दिदी, अब लाएर के गर्नु? बिस्तारै तपाईँको बुहारीले नि हैकम जमाउन थालिहाल्छिन्। घर बनाउने तपाईँ, अधिकार जमाउने बुहारी। खोइ घरको माया गरेर नि केही अर्थ देख्दिनँ है दिदी म त।
कहाँ दिन्छु मैले त्यसलाई त्यत्तिकै अधिकार जमाउनलाई?
तपाईँले जेसुकै भने पनि एक दिन तपाईँकै बुहारीको जित हुन्छ जस्तो लाग्छ मलाई त। कि बेलैमा उठ भने उठ, बस भने बस भने जस्तो बनाएर राख्न सक्नु पर्यो।
ए सम्झना, मलाई एउटा कुरा सिकाइदेऊ न।
के कुरा?
यो बुहारीलाई उठ भने उठ, बस भने बस बनाउने त भन्यौ, तर कसरी? केही उपाय छ भने सिकाइदेऊ न।
हेर्नुहोस् दिदी, अहिलेको जमाना जसले पैसा कमाउँछ उसले मान्छे गन्दैन।
कहाँ गर्नु नि, माखो गन्दैन, त्यो त मलाई पनि थाहा छ नि।
तपाईँको बुहारी जागिर खान्छे, टन्न पैसा कमाउँछे, तपाईँलाई गन्छे? ल एक फेर सोच्नुहोस् त दिदी।
हुन त हो, तर आजसम्म बुहारीले मुख फर्काएको त छैन।
हे दिदी, त्यो त तपाईँको अगाडि देखावटी हो, तपाईँलाई मतलब नगरेको हो, पैसाको घमण्डले नबोले कि। हेर्नुहोस् दिदी, तपाईँको बुहारीले अहिलेदेखि नै तपाईँलाई मतलब गर्न छोडिसकेका रहेछ। अब दिदी यसो गर्नुहोस्, बुहारीको जागिरै फुस्काइदिनुहोस्।
कसो? किन?
अब जागिर फुस्केपछि बुहारीसँग पैसा हुँदैन। जब उसँग पैसा हुँदैन उसको घमण्ड पनि सकिन्छ।
त्यसपछि त बुहारी उठ भने उठ, बस भने बस, बुझ्नुभयो नि?
होइन, यो टुल्के म नभएको बेलामा मेरो घर भाँडाकुँडो लिएर पो आउँदैछ त। कतै चोरेर लान्ला त होइन यसले। ए टुल्के, के गर्न लगाएको यो? यो भाँडो चोर्न लगाएको क्या?
मैले चोर्न लागेको होइन काका, मैले यो भाँडा माझ्न लागेको।
अझै बहाना बनाउँछस्, नचाहिने कुरा गर्छस्। मेरो घरको भाँडो तैँले माझ्नुपर्छ, मेरो बुढी छैन। मेरो बुढीले मार्न सक्दैन, तैँले माझ्न लगाएको?
म साँच्चै चोर्न आएको होइन कि काका, किन रिसाउनु भएको तपाईँ?
अनि किन आएको त?
हिजो तपाईँले बाटोमा काकीलाई मेरो जिम्मा लगाएर कता हराउनु भयो हराउनु भयो। काकीलाई घरसम्म त ल्याएँ, बेलुका काकीलाई निकै गाह्रो भयो, पानी समेत पिउन नसक्ने हुनुभएको थियो। त्यसपछि तपाईँलाई फोन गरेर आउनु भनेको काम नसकी आउन भ्याउँदिनँ भन्नुभयो। यस्तो अवस्थामा काकीलाई छोडेर म जान सकेन, मेरो मानवताले दिएन। काकीको रेखदेख गर्दै उहाँलाई खाना पकाएर खुवाउन म यहाँ बसेको काका। यो भाँडा चोरेर लान लागेको होइन, जुठा भाँडा यत्तिकै रहेछन्, उहाँले माझ्न सक्नुहुन्न, त्यही भएर मैले सघाउनलाई भाँडा माझ्न लागेको काका।
तेरो काकीलाई अहिलेसम्म ठिक भएको छैन, कहाँ छ त्यो?
तपाईँलाई बल्ल काकीको बारेमा ख्याल आयो। अघि तपाईँले कुटेको दुखाइ भन्दा पनि त्यो दुखाइले दुख्यो काका मलाई, जब तपाईँले बिरामी श्रीमतीलाई अर्काको जिम्मा लाएर जानुभयो अनि उहाँको बारेमा एकपटक पनि सोच्नु भएन। उहाँ तपाईँको अर्धाङ्गिनी हो, माया गर्नुहोस्, ख्याल राख्नुहोस्। मैले थाहा पाएँ काका, तपाईँलाई काकीले निकै माया गर्नुहुन्छ, जति बेला पनि तपाईँकै बारेमा सोचिराख्नुहुन्छ। काकालाई फोन लगाऊ, काका आएनन् भनी मात्रै राख्नुहुन्छ। मलाई जे भन्नुहोस्, दोष लगाउनुहोस्, तर काकीलाई चाहिँ माया गर्नुहोस् है काका।
ल ल, भाँडाकुँडा त्यहीँ राख, मै माझौँला। आवेशमा आएर एक थप्पड हानिहालेँ, जे भए पनि तेरै बाउ हो, भरे भोलि भेटौँला, ल जा। होइन, आज यो टुल्केले मलाई मुटु छुने गरी भन्यो त, अनि बुढीलाई के भएछ, अहिलेसम्म निको भएको छैन रे। बुढी, के भयो तिमीलाई?
ए बल्ल आउनुभयो?
अँ हेर न, हिजो एउटा जग्गाको काम थियो, काम पनि मिलेन, उतैतिर बसियो, तिमीलाई पनि यस्तो भएछ, कसरी भयो यस्तो?
खोइ कसरी भयो भयो, सधैँ म कराएर यसरी बिहोस भयो भन्नुहुन्छ तपाईँ। मैले त तपाईँलाई जचाउन जाउँ भनेको थिएँ नि, केही भएको छैन भन्नुहुन्थ्यो। अब त म कहिले ठिक हुँदैन अरे।
नरो बुढी, तिमीलाई के पनि हुँदैन, म छु नि त, म रेखदेख गरिहाल्छु नि, चिन्ता नल्याऊ। गल्ती मेरै हो, मैले बेलैमा तिमीलाई हेरचाह गर्नु पर्थ्यो, जचाउन लानु पर्थ्यो। अब तिमीलाई जहिले पनि म हेरचाह गरेर बस्छु। अबदेखि म तिमीलाई छोडेर कतै जान्न। तिमीलाई जस्तो सुखै सुख दुःख जे भए तापनि तिम्रो लागि म छु नि, म तिमीलाई केही हुन दिने छैन, पिर नगर। बुढी, किन रोकी?
म छु नि त, तिमीलाई केही हुँदैन भने, केही हुँदैन। नरो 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 नरो, अबदेखि त्यस्तो हुँदैन कि। म चाँडै आउँछु होइन, तिमीलाई हेरचाह गर्छु। त्यो डक्टरले त जे पनि भन्छ नि, उनीहरूको कुरा कति त आधीभन्दा बढी त एकदम फटा बोल्छ नि कि। न म छु नि भने बुढी, तिमी रोयो भने त म के गरौँ, म पनि रोइदिउँ, म पनि रोनु बुढी। न नरो।
ए दिदी, भेनाजुलाई कति बेरसम्म बाहिर राख्ने? हामी चाहिँ भित्र बस्ने, भेनाजुलाई चाहिँ बाहिर राख्ने?
तँ धेरै जान्ने नहो है, चुप लाएर बस। गल्ती गरेपछि सजाय त पाउनै पर्छ नि। भोलि फेरि यस्तै गल्ती नगरोस् भनेर सजाय दिएको मैले। आफू जमानी बसेर त्यत्रो ऋण लिएर दिएछन्, तिर्न सक्नेलाई ल्याएर दिएको भए पनि चित्त बुझाउनु, नसक्नेलाई दिएछन्।
अचम्म लाग्छ, तैँले भेनाजुमाथि धेरै नै शासन गरेर बसेकी छेस्। अलिकति आफ्नो बुढाको माया लाग्दैन तँलाई? बिचरा भेनाजुले हिजोदेखि के पनि खान पाउनु भएको छैन। जेसुकै भन्, म चाहिँ ढोका खोलिदिन्छु। भेनाजुले त्यस्तो दुःख पाएको म हेर्न सक्दिनँ। म त जति निर्दयी पनि छैन।
यो तेरो चासोको कुरा होइन, चुप लाएर बस। मलाई जे ठिक लाग्छ त्यही गर्छु।
दाइ, मेरो कारणले गर्दा आज तपाईँको यस्तो दिन आयो। यो सबको दोषी मै हो। मेरै कारणले गर्दा आज तपाईँलाई घरबाट निकालिदिनु पर्यो। यो सब कारण मेरै हो। मै हो यसको दोषी दाइ, मै हो।
भाइ नरौ, के नै भएको छ र? मङ्गली छोरी मान्छे हो, अलिअलि त रिसाइहाल्छ नि। त्यही पनि बुढाबुढीको झगडा ठिक हुन्छ। यो कुरा छोडेर अब हामी पैसा जुटाउनतिर लाग्नुपर्छ।
कसरी जुटाउने दाइ? थोरै पैसा होइन, त्यत्रो पैसा। यसो टिप्पण टापन गरेर ऋण काटेर तिर्ने व्यवस्था गरौँ भने पनि नसकिने अवस्था छ। त्यत्रो 3 लाख रुपियाँ अब कसरी पो तिर्ने त दाइ?
कसरी तिर्ने भनेर हुन्छ? तिर्नु सक्ने हुती नहुने किन लिएको त्यत्रो ऋण? मलाई थाहा छ तैँले मेरो बुढोको नाम गरेर पैसा लिएर अरूले खायो भनेर आफै बचाउनु खोजेको होस्। मेरो बुढासँग ठगेको पैसा घरमै लुकाएर राखेको छ, अन्त लगाएर राखेको छस् खुरुक्कले।
भाउजू, के भन्नुभएको यस्तो? यस्तो कुरा त मैले सपनामा पनि सोच्न सक्दिनँ। म यस्तो कसरी गर्न सक्छु होला र? राम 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 राम।
मङ्गली, तँ चुप लाग त, घर जा। यहाँ यसरी अरूको घरमा आएर नकरा, घरको कुरा घरमै मिलाउला।
आज यसको घरबाट पैसा नलिकन त मरे पनि जान्न। ए प्रकाशे, खुरुक्क पैसा निकाल भनेको सुन्नुहोस्, खुरुक्क निकाल।
मङ्गली चुप लाग्न।
तिमी चाहिँ चुप लाग।
भाउजू, तपाईँ यसरी आवेशमा नआउनुहोस् न, म जसरी भए पनि व्यवस्था गर्छु। मलाई केही दिनको समय दिनुहोस् भाउजू। यदि मेरो तिर्न सक्ने अवस्था भएको भए तपाईँहरूलाई म यस्तो अप्ठ्यारोमा पार्दैन थिएँ भाउजू। मलाई पनि थाहा छ तपाईँहरूको घरमा के बितिरहेको छ भनेर।
ठिक छ, 2 दिनको समय छ तँसँग। यति 2 दिनभित्र तिर्न सकिनस् भने म के गर्छु मलाई नै थाहा छ।
हस् भाउजू।
भाइ, मङ्गली यस्तै छे, उसले भनेको कुरामा चित्त नदुखाऊ है। उसको तर्फबाट बरु म माफी माग्छु।
माफी तपाईँले माग्ने होइन दाइ, माफी त मैले पो माग्ने हो। भाउजूले यसरी कराउनु पनि स्वाभाविकै छ नि, होइन र? आनन्दले चलिरहेको तपाईँहरूको घरमा त्यसै भुइँचालो ल्याइदिएँ मैले, त्यसै मैले ऋणमा फसाइदिएँ तपाईँहरूलाई। अरूले यसरी ऋणमा फसाइदिएको भाउजूले कसरी सहेर बस्नुहुन्छ र?
भो भाइ, यो कुरा नगरौँ, बरु सोचौँ के उपाय गर्ने भनेर। घरमा दिनदिनै गुन्डाहरू आउन थालिरहेका छन्। तिमीलाई पनि समस्या, मलाई पनि समस्या।
अब के चाहिँ गर्ने होला दाइ? सम्पत्तिको नाममा तलको त्यही एउटा पाखो बारी मात्रै बाँकी छ, त्यही बेचिदिन्छु दाइ, अनि तपाईँको ऋण तिर्छु।
भो नबेच, त्यो पनि बेच्यो भने तिमीसँग के बाँकी रहन्छ? भोलि पर्सि दुःख भयो भने कहाँ जाने, के गर्ने? कमसेकम त्यहाँबाट केही उब्जनी त भइरहेको छ।
दाइ तपाईँ कति दयालु हुनुभएको, यतिसम्म पनि दयालु नहुनुहोस्, बरु तपाईँ स्वार्थी हुनुहोस्। यो त मेरो समस्या हो नि, किन तपाईँले आफ्नै समस्या जस्तै गरिराख्नु भएको छ? छोडिदिनुहोस् दाइ, म जग्गा बेच्छु।
हुन्न भाइ, त्यो तिम्रो बुवाको चिनो हो, बेच्नुहुन्न, राख्नुपर्छ।
होइन दाइ, तपाईँको घरमा दिनहुँ गुन्डाहरू आएर थर्काउने हप्काउने गरिरहेका छन्। ऋण लगाइदिएको मैले हो, तपाईँले होइन। त्यसैले तपाईँ ढुक्क भएर बस्नु दाइ, त्यो ऋण म तिर्छु जसरी भए पनि। म आजै जान्छु सदरमुकाम।
केटा हो, त्यो टुल्केले एक महिनामा सावा ब्याजै तिर्छु भनेर लगेको पैसा एक महिना बितिसक्यो, न सावा तिर्न ल्यायो न ब्याज तिर्यो। तिमीहरू जाँदा पनि उठाउन सकेनौ?
काजी साहब, त्यो टुल्केले पहिलोचोटि जाँदाखेरि केही दिनको भाका माग्यो, पछिल्लोचोटि जाँदाखेरि 2 दिनको भाका मागेको छ।
त्यो भाका लिएको आज कति दिन भयो?
भाका लिएको त ठ्याक्कै एक हप्ता नागेछ काजी साहब।
त्यो नाथे टुल्केले मलाई हेपेको जस्तो लाग्यो। मेरो पैसा त्यसलाई त्यसै कहाँ खान दिन्छु र? जसरी भए पनि मलाई मेरो पैसा चाहियो।
हामी गएर जति पैसा मागे पनि त्यसले भाका सार्दै जान्छ। झन् त्यसकी बुढी त साह्रै छुची छ। मलाई त त्यो टुल्केले हाम्रो पैसा पचाउने नियत गरे जस्तो लागिरहेछ।
यो वीरबहादुर काजीको पैसा आजसम्म कसैले पचाउन सकेको छैन। मेरो पैसा पचाउन त्यति सजिलो पनि कहाँ छ र? म आफै जान्छु त्यसको घर, त्यो टुल्केसँग मेरो पैसा उठाउन। सामान्य सोच्यो क्यारे त्यो टुल्केले यो वीरबहादुर काजीलाई।
अहिले दिउँसो नजाऊ होला काजी साहब, त्यो काममा गएको हुनसक्छ, बरु भरे बेलुका जाउँ होला।
होइन, अहिले नै जाउँ। त्यो आकाश पाताल जहाँसुकै भए पनि त्यसलाई खोजेर हाम्रो पैसा लिएर आउनुपर्छ।
अब तपाईँ गएपछि त्यसले पैसा नदिई त सुखै पाउँदैन नि, होइन र काजी साहब?
दाई, कसरी त्यस्तो भयो त भाउजूलाई? भाउजू त तन्दुरुस्त हुनुहुन्थ्यो, कुनै रोग पनि छैन जस्तो लागेको थियो।
खै म पनि त्यही सोचिरहेको छु, अब कहिले निको नहुने रोग लाग्यो भनेर भन्छन्। मेरो बुढेसकालको सहारा त्यही एउटा थिए, त्यो पनि यो अवस्थामा पुगे। म कसरी सहनु? म त के गरौँ कसो गरौँ भइरहेको छ नरेन्द्र। म त साह्रै अप्ठ्यारोमा पो परेँ त। आजसम्म उसले मलाई पकाउन लगाइन, आज उसलाई गाह्रो पर्दा मैले बनाएर खुवाउनै जानिनँ। बिचरी मेरो बुढी।
पिर नलिनु न दाई, यसरी तपाईँले पिर लिनुभयो भने मेरो के हालत हुन्छ? भाउजूलाई केही पनि हुँदैन, समय आएपछि आफै ठिक हुन्छ। आजकल नक्कली डाक्टरको बिगबिगी छ, अपरेसन त उल्टो गरिदिन्छन्, के थाहा भाउजूको रिपोर्ट पो साट्या हो कि?
होइन नरेन्द्र, रिपोर्ट सातिएको होइन, ऊ साँच्चीकै कमजोरी भएको छ।
हेरेरै थाहा हुन्छ नि। मेरो बुढी आफै पानी सारेर पनि खान सक्दिनँ। मलाई साह्रै टेन्सन भएको छ नरेन्द्र, के गर्ने?
टेन्सन भए टेन्सनको एउटा बुट्टी छ त दाइ मसँग।
अनि के छ?
के गरौँ, देखाउँ कि नदेखाउँ भयो त मलाई त। छ नि दाइ यहाँ बुटी,
खै ले त ले, कडा पो रहेछ। ल त पनि खा।
कडा छ नि दाइ। अब टेन्सन नलिनुहोस् क्या दाइ, भाउजूलाई केही पनि हुँदैन। यो नरेन्द्रको बोली हो,
हो, अब तिमीले भनेपछि म पत्याइहाल्छु नि। हो, अब टेन्सनको कुरा नगरौँ, बरु भन् नरेन्द्र, के छ तेरो हालखबर?
अरू त सबै हामीले सोचेकै अनुसार चलिरहेछ दाइ। अनि छ नि दाइ, त्यो टुल्केले काजीसँग ऋण लिएको रहेछ, काजीका गुन्डा आएर सताउन थालेका छन्। मलाई त कति रमाइलो लागिरहेछ भने नि,
ए हो र, यो त साह्रै खुसीको कुरा सुनायो नि। एकछिन ल खाऊ।
गजब रहेछ। अनि एउटा कुरा नि रामशरण दाइ,
के कुरा?
त्यो टुल्केको साली मलाई दिनदिनै झन् झन् मन पर्न थाल्यो भने मलाई त त्यहीसँग बिहे गरेर घरजम गरौँ गरौँ लाग्छ जतिखेर पनि। एक हप्ता भयो उसैको मात्रै सपना देखिरहेको छु, के भयो होला भने।
तिमीले लगातार एक हप्तासम्म सपना पो देख्या? तिमीलाई साँच्चीकै उसँग बिहे गर्नु मन छ हो?
साँच्चै हो क्या दाइ?
पक्का?
पक्का हो के पक्का। म उसलाई मन पराउँछु भन्छु, ऊ मन पराउँदिन भन्छ। उसलाई यो तिजको लागि भनेर लुगा चुरा किनेर पनि ल्याइदिएको, अह लाउँदिन भनेर झापडै हानेर पठाएँ मलाई। अब के गर्ने, उसलाई कसरी आफ्नो बनाउने?
पिर नगर, म तिमीलाई झ्याइँ झ्याइँ बाजा बजाएर त्यो टुल्केको सालीसँग बिहे गराइदिन्छु। यो रामशरणको वचन भयो, वचन।
अब तपाईँकै आश छ रामशरण दाई।
मैले बोलेपछि सकियो। तिमीले आजैदेखि त्यसलाई आफ्नो बुढी मान। के मान्ने रे? ल मलाई भनेर सुनाऊ त।
बुढी मान्ने नि रामशरण दाई, मेरी बुढी।
ठिक। ए सकियो ल यताले।
ल सकाउनुहोस्
ओहो नरेन्द्र, मेरो त घरमा बुढी छ नि, उसको पनि त हेरचाह गर्नु पर्यो नि मैले, होइन?
पर्यो।
जाउँ नरेन्द्र, ल मलाई उठा त। पाक पाक पाक।
ओइ छोरा कहिले आउँछ? अब मलाई त नभन्नु भने कि होलिस्, अब तँलाई त थाहा होला नि।
मैले त्यस्तो त केही भनेकी छैन आमा। तपाईँ खालि मलाई दोष मात्र किन लगाउनुहुन्छ? उहाँ एक हप्ताको लागि ट्रेनिङमा जानुभएको छ, सायद अब आउनुहुन्छ होला।
ए भनेकी छैनस् तैँले? यता सुन, अबदेखि यो घरमा बडाल कुराल यताउति काम केही गर्न सक्दिनँ।
दिन मन लाग्छ भने एक गाँस खान द्या हो, होइन भने लाग्छु म। मेरो पनि माइती माउली छन्, कोही नभएको हो र?
के भन्न खोज्नुभएको आमा? मैले त अलि बुझिनँ नि।
किन बुझ्तिस् त? मास्टरनी साहेब हो क्यारे? आफू जागिर खान गएर मलाई घरको काम लगाउन पल्केकी छेस्? सासूलाई कजाउन जाने कि मलाई त यो घरमा नोकर्नी जस्तै ठान्दी रहेछ।
अब जागिर त खानै पर्यो नि आमा, अरू आम्दानीको स्रोत पनि त केही छैन। त्यही जागिर भएर त यसरी बस्न पाइएको छ, मन लाग्दो खान पाइएको छ आमा। मैले बिहान बेलुकाको काम पनि गरिरहेकी छु, हजुरलाई केही काम पनि लगाएको छैन।
एकजनाले जागिर खाए भइहाल्यो नि, किन दुई दुईजनाले खान पर्यो? कति चाहिए हो पैसा, कति नपुगेको हो पैसाले? हेर, अब तैँले जागिर छोड्दे, भोलिदेखि जागिर खान जानु पर्दैन। बडा मलाई घरमा नोकर्नी जस्तो बनाएर आफू चाहिँ जागिर खान जाने रे। घर नोकर राख न, तँ जोसुकै गर।
आमा, के भन्नुभएको?
ए बाबु त आइस, बस बस बस।
किन आमा, के भएर मायाले किन जागिर छोड्नु पर्यो?
अब नछोड भनेर के गर्ने त? अब सधैँभरि यो घरमा म नोकर जस्तो गरेर बस्ने? दुईजनामा जो भए पनि एकजना घर कुरेर बस्ने, होइन भने म जान्छु। अब उमेर पनि भइसक्यो, अब आनन्दले चारधाम गएर भजन गाएर बस्छु। यसै पनि तिमीहरूलाई यो घरमा म बढी भएकै हो क्यारे?
होइन, के बिग्रेको छ र आमा? किन आज एक्कासी यस्तो कुरा गर्दै हुनुहुन्छ? सबै कुरा त मिलिरहेकै छ।
तिमीहरूको लागि त मिलेकै छ नि, अब घरको सबै जिम्मा मलाई लगाएको छौ, आनन्दले बसेका छौ, दुःख जति मै बुढीलाई छ।
आमा, किन यस्तो भन्नुहुन्छ तपाईँ? बरु तपाईँलाई काम गर्न गाह्रो हुन्छ भने काम गर्ने एकजना मान्छे राखिदिउँला, हाँसी खुसी मिलेर बसौँ न। तर मायाप्रति यसरी रुष्ट चाहिँ नहुनु त आमा।
तेरी स्वास्नीमाथि रुष्ट भएको छैन, दोष जति मलाई नलगा। तिमीहरू दुईजना मिलेर मलाई फाल्टु बनाएका छौ।
के भन्नुभएको आमा तपाईँले? तपाईँलाई हामीले कहिले फाल्टु बनाएका छौँ र?
ल ल भइगयो, तिमीहरूको लागि म यो घरमा बढी भइछु होइन, तिमीहरू मात्रै बस, म जान्छु।
कहाँ जानुहुन्छ आमा?
मैले जागिर खाएर आमालाई असहज भएको भए म जागिर छोडिदिन्छु नि त। आमाको चित्त दुखाइ दुखाइ के जागिर खानु?
माया, के भनेको तिमीले यस्तो? के भनेको माया तिमीले? बल्ल बल्ल पाएको जागिर छोड्छौ तिमी? शिक्षक हुनु तिम्रो कत्रो सपना थियो, आफ्नो सपनालाई त्यत्तिकै मर्न दिन्छौ तिमी?
आमाको लागि म तयार छु।
पर्दैन माया तिमीले जागिर छोड्नु। आमाले जे जे भन्नुहुन्छ त्यो सबै मान्नुपर्छ भन्ने जरुरी छैन। आमा त उही पहिलाको जस्तै सोच्नुहुन्छ, उहाँको बुझाइ पनि त्यस्तै छ, केही पनि हुन्न, छोडिदेऊ। अँ साँच्ची, तिमी तिजमा किन माइत नगएको?
होइन, गएको नि, गएको।
माया, तिमीलाई आफूले झुट बोलेको जस्तो लागेको छैन?
किन
भर्खर तिमीले माइत गए भन्यौ नि त।
गएको त हो नि, तिजमा पनि कोही आफ्नो माइत जाँदैन र?
अघि म बाटोमा आउँदै थिएँ, दाईसँग भेट भएको थियो।
ओहो ज्वाइँ साहब नमस्कार।
नमस्ते दाई।
अनि टाढै पुगेर आउनुभयो?
मेरो एक हप्ताको ट्रेनिङ थियो, बाहिर गएको थिएँ, भर्खर फर्किँदैछु दाई।
तपाईँ पनि बाहिर जानुभएको रहेछ, बहिनी पनि माइत आइन। हामीले केही बिरायौँ कि ज्वाइँ साहब? तिजको बेलामा बहिनी माइत नआउँदा खल्लो लाग्दो रहेछ।
किन दाई, माया माइती आइनन् र?
आइनन्, लिन आउँछु भन्दा पनि मानेनन्, भरे आउँछु भनिन्। साँझसम्म बाटो हेरेर बसेँ, त्यसपछि फोन गर्दा मलाई सन्चो छैन, आउँदिनँ भनिन्।
खोइ होला कि दाई, के रहेछ म एकचोटि गएर बुझ्छु नि।
हुन्छ ज्वाइँ साहब, केही बिरामी बाँकी रहेछन् भने समयमै उपचार गर्न लैजानु है।
जान्छु भन्दै थिएँ, सन्चो भएन अनि गइनँ।
केही भएको भए जाउँ न त हिँड अस्पताल।
होइन, पर्दैन, ठिक भइसक्यो अब।
माया, तिमीले मसँग झुट बोलिरहेकी छेउ जस्तो लागिरहेको छ, भन न मसँग। सायद तिम्रो जीवनमा म जतिको विश्वासिलो मान्छे त अरू पक्कै छैन होला।
होइन होइन, त्यस्तो केही पनि होइन।
केटा हो, कता हो त्यसको घर? खोइ त
तपाईँ चिन्तै नलिनुहोस् काजी साहब, म पुर्याउँछु, यताबाट हिँड्नुहोस्।
मङ्गली, ढोका खोल्नै, अब त अति भइसक्यो।
टुल्के
काजी साहब नमस्कार, आउनुभयो?
आउनु परेन त? त पैसा तिर्न आउलास् भनेको आइनस्, अनि म आउनु परेन?
होइन काजी साहब, म फिर्ता गर्छु, अब केही दिनमा गरिहाल्छु।
कहिले गर्छस् फिर्ता? कहिले गर्छस्? कहिले गर्छस्? एक महिनामा तिर्छु भनेर ल्याएको पैसा भाकाभित्रै तिर्न पर्छ भन्ने कुरा तँलाई थाहा छैन? भाका कति दिन सर्यो, दिन गनेको छस् कि दिन गन्न आउँदैन तँलाई? पैसा लाने बेलामा त भन्दै थिइस् नि सावा र 15% ब्याज सहित फिर्ता गर्छु भनेर, अहिले बिर्सिस क्या हो? अहिले बिर्सिस कि भनेर तँलाई अहिले सम्झाउन आएको।
होइन काजी साहब, मैले सम्झिरहेको छु।
तँलाई अब म मेरो आफ्नै पाराले चाहिँ सम्झाउँछु, अलि राम्रोसँग सम्झिँदस् कि जस्तो लाग्यो। केटा राम्रोसँग सम्झाइदिनु यसलाई।
के गरौँ, बुढालाई कुटिराखेको छन्, ढोका नखोलौँ भने नहुने। होस् खोल्छु।
केटा अलि हान्न, अलि हान, के छोइलागि जस्तो गरेको
के गर्नुभएको तपाईँहरूले यस्तो?
होइन? यो घरभित्र मान्छे पनि थिए, ढोका लगाइरहेको थियो त।
अर्काको घरमा आएर तिमीहरूलाई यसरी कुट्नु भनेर कसले अधिकार दियो? कसले? पुलिस बोलाऊ, जेल जानु मन छ तिमीहरूलाई?
यसलाई हाम्रो पैसा लिइसकेपछि तिर्न पर्दैन भन्ने अधिकार चाहिँ कसले दियो त? यसले हाम्रो पैसा नतिर्ने अधिकार पाएपछि हामीले पनि हाम्रो पैसा असुल्ने अधिकार पाएका छौँ। पुलिस र जेलको धम्की नदे यो काजीलाई।
तिमीहरूले मेरो बुढालाई छुन पनि पाउँदैनौ, बुझौ?
किन पाउँदैनौ? तेरो बुढाले मेरो पैसा खाएको छ। कसैले पैसा लगेर भाका अनुसार तिरेन भने यो वीरबहादुर काजीलाई मन पर्दैन। यो वीरबहादुर काजी जब पैसा फिर्ता हुन्छ तब मात्र शान्त हुन्छ, बुझिस्? मैले यसलाई एक पटक भाका दिएँ, दुई पटक भाका दिएँ, तर तीन पटक दिने मेरो बानी छैन। त को होस् बिचमा आएर बोल्ने?
म उसको श्रीमती हो। मेरो बुढाले तँसँग लिएको पैसा म तिर्छु। म
तेरो बुढो जस्तो त पनि बोलीमा पक्का भएनस् भने फेरि मैले के गर्ने? स्त्रीलाई यस्तो हालत गर्ने यो वीरबहादुरको सिद्धान्त छैन।
बोली र वचनको पक्का छु।
भोलि दिउँसो आइज, तेरो पैसा जसरी पनि फिर्ता गर्छु।
यो अन्तिम पटक हो। भोलि मेरो पैसा फिर्ता भएन भने तिमीहरूको यो घरमा भुइँचालो आउँछ, भुइँचालो। जुन कुरा तिमीहरूले सोच्न पनि सक्दैनौ। भोलि दिउँसो ठिक 2 बजे आउँछु। हिँड केटा हो। ओए, अर्को कुरा सुन, तेरो बोली ठिक भएन, बोली सुधार, नत्र भने जिन्दगीभरि बोल्न नसक्ने होलिस्। मुखभित्र जिब्रो नरहला, विचार गर। चल केटा।
उठ्नु, यता भन्नु।
कस्तो नराम्रोले
कुट्न त कुटिहाल्छ नि, जानी जानी आफूले खनेको खाल्टोमा आफै पर्यौ। अब कसरी बाहिर निस्किन्छौ? मार्छन् यिनीहरूले, अकालमै मर्ने भयो। अहिले मैले बचाउनको लागि भोलि तिर्छु त भने, अब के गरेर तिर्ने? उपाय केही छ? यो सब समस्या त्यही प्रकाशले गर्दा भएको हो। प्रकाशे, ए हामीलाई यत्रो तनाव दिएर त चाहिँ यहाँ आनन्दले बसिरहेछस्।
ए भाउजू, यो के गर्यो भने?
फुरुक्क
भाउजू के भयो भाउजू, मलाई यहाँ यसरी किन लिएर आउनुभएको?
आज तेरो कारण मेरो घरमा मान्छे आएर मेरो बुढालाई कुटे, यसको जिम्मा कसले लिन्छ? मेरो बुढालाई फसाउने तै होइनस्? फुरुक्क पैसा तिर्छ तिर्दैनस् आज यहाँ भन्। तेरो कारण यहाँ हामी सजाय भोगेर बस्दैनौँ। गल्ती गर्ने त, सजाय भोग्ने हामी।
के भयो? कसले के गर्यो टुल्के दाइले? दाइ भाउजू भन्नु न, कसले के गर्यो?
धेरै नाटक नगर, पैसा निकाल पैसा, अरू केही चाहिँदैन। तेरो ऋण तिर, हामीलाई मुक्ति दे, आनन्दले बाँच्न दे, बुझिस्?
मसँग पनि छैन भाउजू, भएको भए त म यत्तिकै चुप लागेर बस्थेँ होला र। मेरो पनि समस्या उस्तै छ, के गर्ने के नगर्ने मैले पनि केही सोच्न सकिरहेको छैन।
कति सजिलै छ है, मेरो समस्या छ भने सकियो। आज मेरो घरमा बास उठ्ने अवस्था आएको छ, म तँलाई त्यत्तिकै त कहाँ छोड्छु र? धेरै नाटक नगर, फुरुक्क त्यो पैसा तिर्छस् तिर्दैन भन।
मङ्गली,
छोडिदिनु न दिदी, छोडिदिनु, छोडिदिनु न दिदी।
छोड मलाई, यसकै कारण आज गुन्डाहरू आएर कुटेको छ, यसलाई त्यसै छोड्छु? छोड मलाई।
मङ्गली शान्त हो न, शान्त। छर छिमेकीले सुन्यो भने के भन्छन्?
सुने सुन्छ
दाइ तपाईँको त्यस्तो हालत गरिदिएछु, मलाई माफ गरिदिनुहोस् है, यो सब मेरै कारणले भएको हो। म लाचार छु दाइ, यस्तो अवस्थामा पनि म हेरेर बस्नु बाहेक केही गर्ने अवस्था छैन।
मान्छेलाई गुन्डा आएर कुटेको छ, तैँले बाँच्न लागेको पाउँछस्? भोलिसम्म तैँले पैसा तिरेनस् भने तँलाई मार्छु अनि म जेल जान्छु। यसै भएन उसै भएन।
प्रकाश भाइ, तिमी अहिले गइहाल, चल भित्र। काजीले साँच्चै नछोड्ने भयो। त्यो पैसा प्रकाशले लगेको हो भनौँ भने ऊ फस्छ, नभनौँ भने मलाई मार्ने भइसक्यो। मलाई त गाउँै छोडेर भागौँ जस्तो भइसक्यो। केही महिना गाउँ छोडेर भाग्छु, केही साम्य भएपछि आउँछु नि, नत्र त केही उपाय देख्दिनँ मङ्गली।
त्यो प्रकाशेसँग पैसा भएर नाटक गरेर नदिएको जस्तो लाग्छ मलाई त।
त्यस्तो होइन मङ्गली, उसँग साँच्चै नै छैन, मलाई थाहा छ।
यो अन्तिम पटक हो, अब अरूको बारेमा कुनै पनि समयमा सोच्ने होइन। थाहा भयो होला नि, अरूको बारेमा सोच्दा आफै फसिन्छ भनेर। यो कलियुग हो, अरूको भलाइ गर्ने जमाना छैन। कस्तो मूर्ख मान्छे हो, आफू दुःख पाइ पाइ खालि अरूको बारेमा सोचेको छ।
बुझेँ मङ्गली, अब अरूको लागि गर्दिनँ। यही नै हो मेरो अन्तिम सहयोग भनेको। तर अहिले यो समस्याबाट पार लाग्न पाए आनन्द हुन्थ्यो।
त्यो प्रकाशले पैसा देला जस्तो छैन, तर त्यो पैसा त म जसरी पनि उठाउँछु। कसरी तिरौँ त पैसा? ए भगवान, उपाय पनि केही छैन, केही त बाटो देखाइदेऊ। फेरि भोलि 2 बजे काजी आउँछु भनेको छ। 2 बजेसम्म मैले पैसा ठिक पार्न सकिनँ भने त त्यो काजीले मेरो बुढोलाई मार्छ।
अहिले त त्यो टुल्केको घरमा यति मजा भइरहेको छ, यति मजा भइरहेको छ कि तपाईँ सोच्न पनि सक्नुहुन्न, त्यति मजा भइरहेको छ।
हो र भने ए सुनाउ न सुनाउ, म पनि सुन्छु के भइरहेछ।
टुल्केले प्रकाशलाई विदेश जान 3 लाख रुपियाँ खोजिदिएको रहेछ।
ए कोसँग खोजेछ त त्यसले ऋण? त्यसलाई त यो गाउँमा कसैले नपत्याउनु पर्ने हो। फेरि कहाँबाट पाएछ त्यसले ऋण? त्यो प्रकाशले त मसँग पनि माग्न आएको थियो ऋण, त्यसलाई म फेरि किन दिन्थेँ ऋण? त्यसलाई त भए पनि दिन्थेँ। त्यो टुल्केले चाहिँ कोसँग मागेर दिएछ त?
त्यो माथिको वीरबहादुर काजीबाट आफूलाई भनेर मागेर ल्याएछ, अनि ल्याएर प्रकाशलाई दिएछ, अनि प्रकाशले मेन पावरमा लगेर बुझाएछ, अनि भोलिपल्टै मेन पावर टाप।
आहा, कस्तो रमाइलो भएछ नरेन्द्र, कस्तो खुसीको कुरा सुनायो। अनि अरू के के भइरहेको छ नरेन्द्र? मैले त धन्न पैसा दिइनछु, जोगियो।
हिजो त्यो काजीका मान्छे आएर टुल्केलाई ढुट्ट हुने गरेर कुटेछन्। भोलि 2 बजेसम्म पैसा तिरेन भने मार्छु भनेर धम्की दिएर गएका छन् रे। ती वीरबहादुर काजी त खतरा मान्छे रहेछ नि रामशरण दाई।
आहा, आज त यो कानले कति राम्रा राम्रा खुसीका कुरा सुन्न पायो भने नि नरेन्द्र, कस्तो मजा भयो कि। यो खुसीको बेलामा त रमाइलो त गर्नुपर्छ नरेन्द्र, छैन? टुल्केलाई दुःख परेको त्यो फसेको सुन्दा त मलाई त साह्रै खुसी पो लाग्छ। अनि यस्तो खुसीको मौकामा छैन
किन नहुने दाई, यस्तो खुसीको मौका नि हुँदैन।
सितन ल्याएन,
सितन छ नि यहाँ, अब यो जङ्गलमा मासु छैन, यही दालमोटो।
मासु पनि खाने हो, दालमोट पनि खाने हो। खोला छिटो एकछिन।
ल
बडा मजा आयो नरेन्द्र। ल आहा,
आज त यति खुसी छु दाइ, म यति खुसी छु।
तिमी के खुसी? त्यस्तो हजुरबाउ खुसी म। खै खाउँछु ल।
त्यो टुल्केको बिजोग भएको देखेर मलाई त नाचौँ नाचौँ लागिरहेको छ। के गर्नु,
त्यसको हात खुट्टा भाँचिएन,
के को हात खुट्टा भाँचिनु, अब चाहिँ भाँच्छ त्यो काजीले।
अहिले भाँच्नु पर्ने त्यसलाई अहिले
त्यो टुल्केलाई अब त्यहाँ भाइ भनेको छ, नाच्न पनि मिलेन, अब के गर्नु, यहाँ नाच्नुपर्छ अहिले।
मिलेन मिलेन। अब हामीले भने जस्तो योजना अनुसार गर्नुपर्छ कि।
हो
सितन खाऊ, सितन फेरि लाग्छ।
गजबको रहेछ नि यो नि।
यो कहाँबाट ल्याओस् कि कहाँबाट हो?
कता हो महाराज महारानीको सवारी टाढै हो कि क्या हो?
हुन त मलाई भन्न नहुने होला, म त यो घरको कमारो नै परेँ।
मायालाई खासै सन्चो छैन, त्यही भएर अस्पताल जान लाग्यो, अरू केही पनि होइन आमा।
ए के भयो र मायालाई?
खोइ थाहा छैन, चेक गराएपछि थाहा हुन्छ।
मलाई पनि लर जचाइदिएन, श्वास बढ्न थालेको छ।
तपाईँलाई अस्ति भर्खर चेक गराएर लिएर आएको होइन? औषधि समयमा खानुभएको छैन होला, त्यही भएर यस्तो भएको। समयमा औषधि खानुहोस्, सबै ठिक हुन्छ। अहिले हामी जान्छौँ
आमा, हजुरलाई बजारबाट आउँदा केही लिएर आउनुपर्छ? लिएर आउनुपर्छ भने हामी आउँदा लिएर आउँछौँ।
पर्दैन पर्दैन, तिमीहरूको के पनि चाहिएको छैन मलाई।
आमा, हामी गयौँ ल।
उसको बुढीलाई चाहिँ केही नहुँदा नि जचाउन लान पर्ने, मलाई चाहिँ मतलबै छैन। यो बुहारीले छोरालाई धेरै भर्काइराखेकी रहेछ, छोरा पनि जे जे भन्यो त्यही मान्दै गइरहेको छ। मलाई आजभोलि यिनीहरूले टेर्नै छोडे, मलाई त कमाएर नै बनाउनु खोजेका रहेछन् नि। म पनि के कम छु र, मैले जानेको छु यिनीहरूलाई के गर्नुपर्छ भनेर।
लक्ष्मी, लक्ष्मी, मेरो लक्ष्मी दसैँमा आउँछ, मेरो लक्ष्मी दसैँमा आउँछ। दसैँमा मलाई के के ल्याइदिन्छ, के के ल्याइदिन्छ, खानेकुरा ल्याइदिन्छ। लक्ष्मी दसैँमा आउँछ, आउँछ, दसैँमा आउँछ लक्ष्मी, आउँछ मेरो लक्ष्मी, मलाई के के ल्याइदिन्छ, ल्याइदिन्छ। लक्ष्मी, लक्ष्मी आउँछ, लक्ष्मी आउँछ, लक्ष्मी आउँछ।
यसपालि समयमा पानी पर्यो, धान पनि ठिकै छ ल। यतिको धान भयो भने चाहिँ वर्षभरिलाई खान पुग्छ। फेरि यो यता आएछ, आज पनि निहुँ खोज्ने होला। झगडा नगरौँ भने यस्ता यस्ता भेट्छ, निहुँ खोज्छन्, के गरौँ।
दाइ नमस्कार।
अच्छा, नमस्ते पो भन्छ त, के भएछ यसलाई? निहुँ खोज्या हो कि क्या हो?
दाइ नमस्ते भने के? नमस्ते भनेपछि त जति ठुलो मान्छेले पनि फर्काउँछन् के अरे नमस्ते भनेको।
नमस्ते नमस्ते,
अनि सन्चै हुनुहुन्छ दाइ?
ठिकै छु,
टाढै हिँड्नु भएको कि कसो?
घरतिर जान लाग्यो।
घर चाहिँ जानुपर्छ है, म पनि भैलो खेल्न जान लागेको, साथीहरू आइसके, ढिला भइसक्यो, भैलो खेल्न जान ला, म गएँ है, टाटा।
त्यो काजीले आज केही गर्दा नि छोड्दैन। मलाई त तनाव पो लागिरहेछ। लौ न मङ्गली, के गर्ने होला भन्न।
खै के गर्ने के गर्ने, एक मनले माया पनि लागिरहेछ, अर्को मनले त मलाई कस्तो रिस उठ्या छ। त्यही प्रकाशले गर्दा भएको हो यो सबै।
उसलाई मात्रै दोष नदेन, बिचरा उसले पनि जग्गा बेच्छु भनेर हिँडिरहेको छ त।
हिँड्ने मात्रै हो कि बेच्छ पनि त्यसले।
अब बेच्ला नि, नत्र कसरी आउँछ त्यत्रो पैसा? अब उसको पनि अन्तबाट पैसा आउने बाटो त छैन। त्यो काजी पनि कस्तो हो, समस्या परेर त हो नि, नत्र दिइहाल्थ्यौँ नि। कमसेकम समस्या त बुझिदिन पर्छ नि।
बुझ्छ समस्या, उसको पैसा माग्ने अधिकार हो क्यारे, मागिहाल्छ नि। 12 बजिसकेछ, अब मात्र 2 घन्टा बाँकी छ, आइपुग्ने बेला भयो।
के गर्ने मङ्गली भन्न?
यसो गर्नुहोस्, तपाईँ गाउँ छोडेर भाग्नुहोस्, अलि साम्य भएपछि आउनुहोस्। प्रकाशले जग्गा पनि बेच्छ, ऋण पनि तिरिन्छ, आनन्द हुन्छ। यता आज म मिलाम्ला, नत्र त्यो काजीले तपाईँलाई अकालमै मार्छ।
साँच्चै भागौँ त?
अब के गर्नु, मर्नुभन्दा त बौलाउनै बेस भन्छन्, बरु गइहाल्नुहोस्।
ल ठिकै छ, केही दिनको लागि जान्छु म बाहिर। ल तँ र साली नानी चाहिँ घरमै मिलेर बस्नु। साली नानी चाहिँ कहाँ गएको नि?
गइहोली नि गाउँ डुल्न, बरु तपाईँ चाहिँ गइहाल्नुहोस्। बरु जाँदा चाहिँ जङ्गलको बाटो जानुहोस्, गाउँको बाटो जाँदा गाउँलेले देख्छन्, त्यो काजीले पनि भेट्न सक्छ।
हुन्छ मङ्गली।
मलाई पहिल्यै थाहा थियो तैँले यस्तै गर्छस् भनेर। अब भाग्छस्? ल भाग। ए केटा हो, भाग भन्न यसलाई, कहाँ भाग्दो रहेछ?
काजी साहब, म गाउँतिर पैसा खोज्न जान लागेको, भाग्न लागेको होइन। तपाईँको पैसा नतिरी कहाँ भाग्छु र म?
ए मेरो आँखा बिग्रेको छ, कान बिग्रेको छ, तँ जस्तो पाजीले मलाई फाङ्नामा सुताउन खोज्ने? हँ? तेरो यत्रो हिम्मत? मेरो पैसा खै भन्।
पैसा? पैसा आउँछ, अहिले आउँछ।
अहिलेसम्म नआएको पैसा कहाँबाट आउँछ, कहिले आउँछ? तैँले मलाई राम्रोसँग चिनेको रहेनछस्। म को हुँ र के हुँ भन्ने कुरा अझ राम्रो चिनाउँछु, बुझेको छस्? वीरबहादुर काजी हुँ म, वीरबहादुर काजी। केटा हो, चिनाइदियो यसलाई म को हुँ भनेर।
मेरो बुढालाई कुट्ने अधिकार कसैलाई छैन, कसैलाई। यसरी अलिकति पैसाको लागि मान्छे नै मार्न खोज्ने कस्तो निर्दय तिमीहरू।
केटा हो, यसले बढी बोल्दो रहेछ, यसलाई उता लैजा।
छोड्दे, छोड्दे मलाई, छोड्दे भने, छोड, छोड मलाई, छोड्दे मलाई, छोड, छोड्दे मलाई, छोड्दे। तँलाई पैसा चाहियो होइन? पक ल तँलाई यति भएपछि त पुग्छ होला नि, तेरो ऋण चुक्ता हुन्छ होला नि।
केटा हो, ल आओ। ए यहाँ माल आइसक्यो, अब यसलाई लिएर पसलमा जाने, त्यसपछि जोखेर यसको मूल्याङ्कन कति आउँछ हेर्ने, त्यसपछि आएर हिसाब गर्ने। चलो।
सही हो काजी साहब।
मङ्गली, किन गहना दिएर पठाएको त? पर्दैन थियो नि।
बुढा, मलाई तपाईँ र तपाईँको ज्यानभन्दा प्यारो केही पनि छैन। ज्यान रहे त त्यस्तो जाबो गहना त जति पनि बनाइहालिन्छ नि। के गर्नु, भलाइको त जमानै छैन। अर्को कारण तिम्रो यो गति भयो बुढा आज। तर त्यो प्रकाशलाई पनि त्यत्तिकै चाहिँ छोड्दिनँ, यही हालत बनाउँछु। यदि यो हालत बनाउन सकिनँ भने मेरो नाम पनि मङ्गली होइन। हिँड्नुहोस् भित्र।
भाउजू कस्तो छ तपाईँलाई अहिले?
ठिकै छ भन्नु पर्यो, सास चलिरहेकै छ, बाँचेकै छु। उफ,
ल हेर त कति कमजोर हुनुभएछ, कतिखेर के हुन्छ थाहै नहुने। भाउजू मैले यो तपाईँको लागि तागतिलो खानेकुरा ल्याइदिएको छ, खानुहोस् है।
ओहो नरेन्द्र, कुन बेला आयो त?
म भर्खरै आएको दाइ, अनि तपाईँ चाहिँ भित्र के गर्दै हुनुहुन्थ्यो?
म खाना बनाउँदैछु। अब भाउजूलाई औषधि खुवाउने पनि बेला भइसक्यो। ल भाउजूसँग गफ गर्दै गर न है, म खाना बनाउने गएँ।
अनि भाउजू तपाईँलाई कसरी यस्तो भयो?
खै बाबु कसरी यस्तो भयो भयो, धेरै गाह्रो भइरहेछ मलाई। अब त मलाई बाँच्दिनँ जस्तै लाग्छ। म त सपना पनि त्यस्तै त्यस्तै देख्छु। हिजोभन्दा आज झन् झन् गलिरहेछ।
त्यसो नभन्नु के भाउजू, हामी छौँ त, हामी तपाईँलाई केही हुन दिँदैनौँ। पिर नमान्नु न भाउजू, पिर मान्यो भने झन् कमजोर भइन्छ।
त्यही त सम्झाउ न। ए नरेन्द्र, यसलाई पिर नमान भनेर भनेको केही टेर्दिन। पिर नमान न बुढी भन्यो, के के सोची बस्छे बस्छे, पिरिन्छे रुन्छे खै।
केही सोचेको छैन त्यस्तो, जे पाए त्यही नभन्न क्या। आया।
ठिकै छ, अब बिस्तारै निको हुन्छ क्या भाउजू। ल हेर्नु त, यो मैले तागतिलो खानेकुरा ल्याइदिएको छु, यो बिहान बिहान तातो पानीमा घोलेर खानु, यो औषधि खाने बेला खानुहोस्, यो चाहिँ नि दुधसँग खानु, यो सबै मिलाएर खानुहोस्, ठिक हुन्छ।
तैँले मलाई उल्लु बनाउला भनी सोचेको थिइस् होइन? एक त तँलाई अप्ठ्यारो पर्यो भनेर मैले भनेकै बेलामा ऋण दिएँ, तैँले भने आज मलाई यस्तो दिन देखाइस् होइन? आफ्नै पैसा उठाउन पनि मैले रगत बगाउन पर्ने भयो होइन?
त्यसो होइन नि काजी साहब, मैले तपाईँलाई सबै कुरा भन्नै आँटेको थिएँ, समय नै मिलेन। म अहिले पनि भागेर हिँडेको छैन नि। म हजुरको सबै पैसा तिरेर नक्कली नै भए पनि आफ्नो गहना फिर्ता लिएर जान्छु।
तँलाई लाग्छ अझै पनि म तेरो विश्वास गर्छु? तँलाई लाग्छ अझै पनि म तेरो विश्वास गर्छु? तेरो त नि तेरो शरीरका एक एक अङ्ग बेचेर मेरो पैसा उठाउँछु, बुझिस्? हे केटा हो, बुझ त, फोक्सो कलेजो कता कता बेच्न मिल्छ?
विश्वास गरेर त्यत्रो पैसा त दिनुभयो, अब त्यही पैसा फिर्ता गर्न थोरै समय पनि दिनुहोस् न। मलाई एक हप्ताको समय दिनुहोस्, म नगदै पैसा ल्याएर हजुरको ऋण तिर्छु।
काजीले एउटै गल्ती पटक पटक गर्दैन, बुझिस्? तँलाई पैसा दिएर गल्ती भइसक्यो, अब गल्ती सुधार्नपट्टि लाग्छु। ए केटा हो, हतियार झिक।
दिन रात सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के दाई।
के